मैले यहाँ गर्न चाहेको यो भाषा दिवसको अर्थ 2017मा मेरो आमाको जिब्रोलाई बङ्गाल सरकारले काट्न खोज्दाखेरि, मेरो आमाको जिब्रो बङ्गाल सरकारले काट्न खोज्दाखेरि मैले भनेका थिएँ, मेरो आमाको तिमीले जिब्रो काट्छौ भने, मेरो आमाको तिमीले जिब्रो काट्छौ भने 9 महिना गर्भमा बोकेर मेरो आमाले जन्म दिएको म छोरा हो। मेरो परम कर्तव्य रहन्छ त्यो आमाको जिब्रो बचाउनु। मेरो आमाको जिब्रो बचाउँदाखेरि यही भानुभवनको सुअवसरमा मेरो भाषालाई अतिक्रमण बङ्गाल सरकारले गर्दाखेरि लडाइँ लडेको जग्गा हो। यहाँबाट म विस्थापित भएको कुराहरू छ, कथा छ, बुझे नि। अनि 2017देखिको आज फर्स्ट टाइम यो भानुभवनको एउटा परिसरमा म आएर बोल्दैछु। मलाई विस्थापित पार्ने झुन्डाहरूलाई आजको दिन स्मरण गरौँ। 3.5 वर्ष यो आँगनबाट जाँदाखेरि त्यस पश्चातको यात्रा कति दुख्यो होला, कति पीडा भयो होला, तर पनि त्यसलाई पर्वाह नगरिकन सहेर खपेर बसेका व्यक्ति हौँ। अनि यो दिनको लागि प्रतीक्षा गरिरहेको थिएँ। अब 2026को 20 तारिक भाषा दिवस मनाइरहेको छौँ। अब यो भाषा दिवस हिजोको दिनमा भाषालाई माग्दाखेरि म विस्थापित हुन परेका थिएँ, मेरो आमाको जिब्रो बचाउँदाखेरि। अनि आज मेरो आमाको जिब्रो बचाउनका लागि 560वटा जस्तो स्कुल, प्राइमेरी स्कुल, 600 जस्तै हाई स्कुल, हाई सेकेन्डरी स्कुलमा बङ्गाली भाषा अतिक्रमण गर्नु मैले दिइनँ। यसमा मेरो ठुलो भिक्ट्री हो। यी पल्लोपट्टि क्याबिनेटको मिटिङ राखेको थियो गभर्नर हाउसमा, त्यहाँको सङ्घर्ष हो। र आज म के भन्छु भने, अब आजदेखिको उता यो पहाडले न्याय पाउन पर्छ। यो पहाड तराई डुवर्सले न्याय पाउन पर्छ। यही न्यायको खोजीमा सर्वस्व गुमाएर लुटाएर बसेका यी व्यक्ति अब त केही हुन्छ भन्ने मैले विश्वास गरेका छु। त्यसले गर्दाखेरि आजको भाषा दिवस यो ऐतिहासिक होस्, ऐतिहासिक। भोलिको संवैधानिक समाधान बन्दाखेरि आजको यो झुन्डा, यो अनुहार, आजको यो हाम्रो विचार, आजको हाम्रो जुन एउटा भावनाबाट निक्लिएको कुरा, मनबाट निक्लिएको कुरा भोलिको संवैधानिक समाधानको विषयमा ठुलो पहिचानको रूपमा प्रस्तुत भएर गएको हुन सकोस्, यो एउटा प्रमाण आज मैले राख्न चाहेको हुँ। त्यसै होइन, आज तपाईँलाई खदा र साल ओढाएर मैले तपाईँलाई इज्जत त्यसै दिएको होइन। यो इज्जत गोर्खा जातिले हाम्रो ढाकाको साडी र ढाकाको टोपी, यसको अस्तित्वलाई बुझेर भारत सरकार र बङ्गाल सरकारले नजिकबाट हेर्नुभएको छ, अति नजिकबाट। अनि आज तपाईँलाई लगाएको यो टोपीलाई यसले इतिहास रच्छ। तपाईँलाई लगाइएको मैले चौबन्दीको साल, इतिहास हुन्छ। त्यसै हो। र आज सबैले भन्ने गर्छ, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड। सबैको मनमा, हृदयमा, मस्तिष्कमा गोर्खाल्यान्ड रहन्छ, रहनुपर्छ। कसैले पनि आज यसलाई मेटाएर मेट्न सक्दैन। जसले जेसुकै भनेर जाओस्, जसले जेसुकै गरेर जाओस्, तर हाम्रो कर्तव्य हामी निभाउन सक्नुपर्छ। हामी हाम्रो कर्तव्य निभाउनको लागि हामीले आज दौरा सुरुवाल र चौबन्दी चोलो लाएर मेरो नानीहरू लह लह आफ्नो भाकामा, लयबरीमा नाचेका गीतहरू भोलिको दिनको एउटा इतिहास भएर जाओस् भन्नको खातिर देशमा रहेका विभिन्न व्यक्तिहरूलाई, सरकार चलाउने यी व्यक्तिहरूलाई एउटा मेसेज मैले दिइरहेको छु। अनि मेसेज उसलाई पनि दिँदैछु जसले मलाई टिप्पणी गर्नुहुन्छ, जसले म माथि नराम्रो नराम्रो तुच्छ बोल्नुहुन्छ, उहाँहरूलाई पनि म दिन चाहन्छु। अहिले घरि भन्ने गर्छ, हिजो अस्ति मैले सुन्ने गरेँ, कसैले सिक्स सेड्युल भनिरहेको, कसैले जीटीआर भनिरहेको, कसैले व्यवस्था भनिरहेको, कसैले विभिन्न प्रकारको कुरा गरिरहेको भन्ने कुरोहरूमा भयङ्कर डरलाग्दो डिस्कसनहरू, भयङ्कर डरलाग्दो आलोचनाहरू भइरहेको छ। तर उहाँहरूलाई मेरो दुई हात जोडेर भन्न चाहन्छु, अब बिमल गुरुङ जङ्गल जान चाहँदैन। अबको यात्रा बिमल गुरुङले जङ्गल रोजेको होइन। अबको यात्रा पहाड तराई डुवर्सको भविष्य तय गर्नलाई यात्रा गर्नेछु। पहाड तराई डुवर्सलाई राम्रो बनाउनुको लागि आज यात्रा सुरु गरेको छु। त्यसले गर्दाखेरि तपाईँहरूले म माथि टिप्पणी जेसुकै गरे तापनि म तपाईँलाई यो एउटा अपिल गर्न चाहन्छु। अहिले आमाको गर्भमा बालाका नानी बनिँदैछ है। आमाको गर्भमा ती बालाका नानी बनिँदैछ है। याद गर्नु, माटोले त्यसै रगत मागेको होइन, तर आमाको गर्भमा केही नानीको सृष्टि हुँदैछन्, बनिँदैछन्। भोलिको दिनमा त्यो आमाको गर्भबाट के गर्नुपर्ने, कसरी गर्नुपर्ने, कसरी जन्माउनु पर्ने, त्यो आमालाई कति पेनफुल हुन्छ, कसैले अनुभव गरेका छन्? त्यो आमाको दर्द कसैले सहेका छन्? आमाको दर्द बाबालाई पेन हुँदैन। जतिको आमालाई दर्द हुन्छ, बाउलाई दर्द हुँदैन हो। आमालाई बहुत दर्द हुँदैछ, पीडा हुँदैछ। पीडा सहेर भोलिको दिनमा जन्म लिन्छन्, भोलिको दिनमा जन्म लिन्छन्। अनि म चाहन्छु मेरो आमाले छोरा जन्माओस् भन्न चाहन्छु। मेरो आमाले छोरा जन्माओस्, अगर छोरा जन्माउनु सकेन भने पनि छोरी चाहिँ जन्माओस् है। तपाईँहरू साहित्यकारहरू, चित्रकारहरू, सङ्गीतकारहरू, बुझ्नुभयो मेरो कुरा? एकजनाले मात्र ताली लगाए। आमाको गर्भबाट नि भोलिको दिनमा छोरा जन्मोस् भन्न चाहँदैछौँ हामी। छोरा जन्म्यो भने अति राम्रो, अगर छोरा जन्मेन भने पनि छोरी जन्मिनु अति राम्रो हो। तर जन्मनभन्दा अगाडि नै गर्भमा मार्ने काम गर्छौ भने चाहिँ त्यो अभिशाप हुन्छ। गर्भमै अथवा छोरा होस् अथवा छोरी होस्, मार्ने काम गर्छौ भने चाहिँ त्यो पहाड तराई डुवर्सको लागि अभिशाप हुन्छ। म चाहन्छु मेरो योगदानको आधारमा, परिश्रमको आधारमा, मैले दिएको पोलिटिकल क्यारियरमा आज मैले जुन प्रकारले आज सर्वस्व गुमाएर आफ्नो जाति, अस्मिता, भाषा, संस्कृति आज सबैको निम्ति अब भारत सरकार टेबलमा आइसक्यो। गृहमन्त्री अमित शाहज्यू अहिले 5:30 बजी सिलगढीको प्राङ्गणमा बागडोग्रामा ल्यान्ड हुन्छ। हाम्रो बस थियो 6:30 बजी, तर उहाँ अगुवै उहाँको प्लेन भएकोले गर्दाखेरि हामी भोलि कतिवटा कुराहरू गर्नेवाला छौँ। म चाहन्छु यो पहाड तराई डुवर्स हाँस्नुपर्छ है, रमाउनुपर्छ, खुसी हुनुपर्छ। यसको निम्ति हामी कार्य गर्न जाँदैछौँ। तर मैले भनेको छु, छोरा जन्मेन भने पनि छोरी जन्मेको हुनुपर्छ। अगर गर्भमै कसैले मार्ने कोसिस गर्यो भने म फेरि सन्यास लिनुपर्छ, म राजनीति गर्दिनँ होला। 40 वर्षको यात्रा आजसम्म पुग्यो पोलिटिकल करियरमा। अब यो 40 वर्षको यात्रामा यो पहाड तराई डुवर्सले केही पाउनुपर्छ। भारतलाई, बङ्गाल सरकारलाई, डबल इन्जिनको सरकारलाई ल्याउनुमा, राख्नुमा, जिताउनुमा जतिको गोर्खा जनमुक्ति मोर्चाले 2009 देखि योगदान गर्यो, त्यसको फल अब पाउनुपर्छ। त्यसको फल पाउनुपर्छ। हामी इन्तजारमा छौँ, हामी इन्तजार गरिरहेको छौँ। यसै कारणले गर्दाखेरि 7 अक्टोबर हाम्रो एउटा स्थापना दिवस हामी भव्यताको साथमा मनाइरहेको छौँ। 7 अक्टोबर हाम्रो पार्टीको जन्मदिन, त्यो दिन हामी भव्यताको साथमा मिनिमम 25 देखिको 30,000 हाम्रो त्यो जन्मदिनको सुअवसरमा हामीले जमघट गर्नेवाला छौँ। अनि त्यसको मुख्य अतिथि शुभेन्दु अधिकारी वेस्ट बेंगलका चिफ मिनिस्टर हुनेछन्। गोर्खा जनमुक्ति मोर्चाको जन्मदिनमा उहाँ एउटा मुख्य अतिथि भएर आउनुहुँदैछ। त्यसले गर्दाखेरि त्यो दिनको लागि, त्यो सोचाइको लागि मेरो यहाँ कलेजको नानीहरू जति पनि आज गभर्मेन्ट कलेजको नानीहरू यहाँ अगाडि आउने, गभर्मेन्ट कलेजको नानीहरू सबै यहाँ लाइनमा लाग्ने ब्याकमा। गभर्मेन्ट कलेजको नानीहरूले यो दिनको लागि, यो समयको लागि कति परिश्रम गरे, कति परिश्रम गरे नि। यो डान्स ट्रुप त्यहाँ बसिरहेको कहाँको हो यो?
गभर्नमेन्ट कलेजको नानीहरूले, यी नानीहरूले तपाईँलाई साँच्चै नै कति नराम्रो बोल्छ हौ तपाईँको निम्ति, कति नराम्रो तुच्छ बोल्छ हौ। अनि यी तुच्छ बोल्ने राजनेताहरू, विभिन्न प्रकारको सोसियल मिडिया र फेसबुकमा बोल्ने ती व्यक्तिहरूलाई हामी कलेजमा पढ्ने विद्यार्थी नानीहरू, जेनजी नानीहरू, जेनजी नानीहरू उसलाई जवाब दिन्छौँ है भनेका थिए क्या त। जवाब सोसियल मिडियामा होइन, वचनले होइन, गाली गरेर होइन, दौरा सुरुवाल लगाएर, चौबन्दी चोलो लगाएर, आफ्नो पहिचानको आधारमा हेर है, हाम्रो अभिभावकले चाहिँ हामीलाई दौरा सुरुवाल लगाउन सिकाए, चौबन्दी चोलो लगाउन सिकाए। यो चाहिँ हामीले एउटा तपाईँलाई जवाब दिन चाहेको भन्ने एउटा ठुलो म्यासेज हो यो। आजको भाषा दिवसमा टोटल योगदान विभिन्न कलेजका नानीहरू अनि तीमध्ये गभर्नमेन्ट कलेजका यी नानीहरू, विद्यार्थी नानीहरू। यति मिठो डान्स, यति मिठो नृत्य, यति मिठो फेसन सो, हगि होइन? र यसलाई ढाँचा बनाउने चाहिँ अब हाम्रो नारी मोर्चा पनि छ फेरि ब्याकबाट, हगि? ताली लगा। ब्याकबाट सिकाउने, जनाउने, हगि? तर यति मैले सोचेकै थिइनँ गभर्नमेन्ट कलेजले यस्तो प्रस्तुति गर्छ भन्ने, यति मिठो अनि पक्का त्यो हुन्छ नि अब प्रोफेसनल डान्सरहरू जस्तो, त्यस्तो मिठो प्रकारको। त्यसले गर्दाखेरि 7 अक्टोबरमा पनि यी नानीहरूले शुभेन्दु अधिकारीज्यूको प्रोग्रामलाई टोटल नारी मोर्चा र यी नानीहरूको योगदानमा उहाँहरूले यसलाई पुरा सहयोग पुर्याएको हुन्छ। पुर्याउने कि नपुर्याउने? यसले गर्दाखेरि दार्जिलिङ गभर्नमेन्ट कलेजको आजको जुन योगदान छ, उहाँले जुन प्रकारको परिश्रम गर्नुभयो, अनि उहाँहरूको निम्ति मैले यो 1 लाख रुपियाँ उहाँहरूलाई दिएको छु। र टोकन पनि। अघि यो मेरो एउटा छोरीले बोल्दै थियो नि, कहाँ गएछ? बोल्दै थियो नि। श्रृङ्खला कता? ल, यो तिमीहरू सबैको लागि। सबैलाई खुवाउँदा त हुँदैन, अब एउटै खुवाउँदाले सबलाई। र हाम्रो एक्स स्टुडेन्ट मम्मी आऊ। पुरा योगदान छ। र एकदमै धन्यवाद, शुभकामना छ। तिमीहरू पो त जेनजी त। दाह्री फुलेको जेनजी हुँदैन, तिमीहरू पो जेनजी हो त। तिमीहरूको निम्ति लड्छु, तिमीहरूको निम्ति लड्छु, तिमीहरूको भविष्यको लागि लड्छु, तिमीहरूको आउने पिँढीको लागि लड्छु, तिमीहरूको आउने भविष्य बनाउनुको लागि लड्छु, व्यक्तिगत स्वार्थको लागि लड्दिनँ, तिम्रो भविष्य बनाउनुको लागि लड्छु।
महाकाल बाबाको अगाडि मैले यो आज वचन दिएको छु। त्यसले गर्दा कुनै पनि कसर, कुनै पनि कसर म छोड्नेवाला छुइनँ। तिम्रो निम्ति, तिम्रो भविष्य बनाउनुको निम्ति, तिम्रो आउने जेनजी नानीहरूको रोजगारको लागि, रोजगारको लागि। धन्यवाद छ तिमीहरूलाई, शुभकामना छ सबै उता जानु।